आज चाहिँ हामी नेपाल फेस्टिभल हेर्नलाई चाहिँ गुम्बाकेन जाँदैछौँ होइन। गुम्बाकेन चाहिँ यहाँबाट लगभग 50 किलोमिटर जति हुँदो रहेछ। 1 घन्टा 10-11 मिनट चाहिँ नर्मल रोडबाट लाग्दो रहेछ। आज सुबिका हुनुहुन्छ, नमस्ते गर। यता विनिता हुनुहुन्छ, हेलो भन्नु त।
Hello, hi.
हावरी पनि भन्नु न। अब नेपाल फेस्टिभल चाहिँ पहिला पहिला एउटा मात्रै हुन्थ्यो, एनआरएनले गर्थ्यो होइन। अहिले नेपाल फेस्टिभल चाहिँ थुप्रै हुन थालेको छ। अस्ति हामी उसोनुमा पनि गइयो, त्यहाँ पनि रमाइलै भयो। अब यो चाहिँ 2 दिनको फेस्टिभल भएकोले हिजो चाहिँ हामी गएनौँ होइन। छोरीको फुटबल चाहिँ के फुटबल छोरी
ジュニアリーグ。
के जुनियर लिग,
知らない。
सिरानाई जुनियर लिग भएकोले हिजो चाहिँ अब सुबिकाको है लिस्ट कप होइन र, लिस्ट कप होइन,
リリーグカップじゃない。
ए हो र। अनि जुनियर लिग भन्ने चाहिँ भयो, अब नाम चाहिँ थाहा भएन होइन। त्यसमा चाहिँ अब ऊ भएर चाहिँ हामी गएनौँ। अब आज चाहिँ जाँदैछौँ। अब हामीसँगै अब सँगै जाने भनेहरू चाहिँ अब छुटे, कोही नयाँ नि भए, कोही चाहिँ अब अगाडि अलि अगाडि गए, त्यसरी अहिले हामी जाँदैछौँ। अब त्यहाँको सिनहरू पनि देखाउँछौँ त्यहाँको नेपाल फेस्टिभलमा। आजको स्पेसल चाहिँ के छ थाहा छ? कन्दरा बिहान आउँदैछ अरे। कन्दरा के गीतहरू याद छ? कन्दरा के गीत याद छ बिन्दालाई?
हङकङ पोखरा।
कसरी गाउँछ अरे? सानो गाइदिनु त।
अब कसरी त, हिउँ त होइन
फाफ्रेको डङ्गुरा माया भए, अमिलो अङ्गुरा हङकङ पोखरा, निर्मोही आफ्नो कोछरा, ए हङकङ पोखरा निर्मोही आफ्नो कोछरा। उहाँले गीत गाउँछ गाउँदैन थाहा छैन होइन। अब आएर उपस्थित देखाएर नमस्कार चाहिँ गर्छ। अब उहाँसँग केही फोटोहरू खिच्ने प्रयत्न पनि हामी गर्छौँ। अनि त्यसपछि आज विश्व लिम्बू पनि आछ अरे भन्ने चाहिँ सुन्ने हो। विश्व लिम्बूलाई पनि अब भेटेर फोटो खिच्न चाहिँ रहर छ। अब हेरौँ त्यो सक्सेस हुन्छ हुँदैन। अब न उहाँहरू फर्किसकेको हो, हिजो चाहिँ देखिएको थियो अरे भन्ने चाहिँ सुन्ने हो। अब के छ कसो छ। ल त गाइज, अब एकछिनपछि हामी फेरि देखाउनेछौँ है। त्यो कपिराइट लाग्छ के। कस्तो राम्रो आएको भाइ माथिको सिनहरू त।
音消せばいいじゃん。
हँ? बन्द गर्ने?
अटो खेसो।
編集で消せばいいじゃん。
अनि त्यो गर्दाखेरि त हाम्रो स्वरहरू सबै जान्छ नि त फेरि। त्यो गीत मात्र खेसु गर्न जान सक्दैन नि। अहिले हामी 50 नम्बरको रुटमा हिँड्दैछौँ होइन। अब हामी लगभग लगभग 1 घन्टाको यही बाटो, 1 घन्टा त होइन, त्यो 45 मिनट जति। त्यसमा लाग्छ कि अलिकति आए पनि चिसाको ओकी भन्ने कुरै हुँदैन। अहिले चाहिँ हामी ओयामा सिटी प्रवेश गर्दैछौँ होइन। यो ओयामा चाहिँ तोचिकीमा पर्छ। तोचिकीमा पर्छ कि यो ओयामा चाहिँ होइन त बिन्दा?
हो।
यो ओयामा कहाँ पर्छ नि?
ओयामा कहाँ पर्छ? ओयामा तोचिकी केन।
तोचिकी होइन, तोचिकेनको ओयामा सी भयो। सुबिकाको बलिङ खेल्ने ठाउँ हो यो।
そうだよ。
यो सुन किन्ने ठाउँ हो यो।
ए अँ, ओयामा गोल्ड लिने भनेर ल्याएको थियो उयोले नि।
लाइन।
लिने गोल लाने।
यहाँबाट गोल लाने।
नेपालमा पनि कसैलाई गोल्ड चाहिन्छ भने भन्नुहोस् है, यहाँ किन्न पाउँछ।
ऊ त्यहाँ झिको भएछ यो गाडी रहेछ।
झिको भयो हो र? होइन त्यो पेट्रोल गाडी हो र, पात्रोहरू हो र, पात्रोहरू। यहाँ चाहिँ के भयो चाहिँ गाडी आएर बसिरहेछ।
यो सफा गर्न।
अहिले के फाल्दैछ कि?
ओयामा नि अब ठुलै छ के अरे। अब यता कोमाचुको चाहिँ यो कारखाना हो है। कोमाचुको चाहिँ जापानमा सबभन्दा ठुलो जति पनि बन्छ त्यो यहीँबाट बन्छ। कोमाचु भन्ने चाहिँ अब सानसानो क्रेनहरू, लोलरहरू,
सानोदेखि ठुलोसम्म छ नि।
ठुलो त यता बन्दैन भन्ने सुनेको थिएँ, यो सानो खालकोहरू चाहिँ भन्ने सुनेको थिएँ।
थाहा छैन, तर कोमाचु चाहिँ
अब यो हामी अब अहिले इसुजु भन्ने कम्पनीको चाहिँ फ्याक्ट्री पनि देख्छौँ है। यही बाटोमै पर्छ त्यो इसुजु पनि, धेरै ठुलो, धेरैवटा छ इसुजुको पनि। सुबिकालाई ओयामाको बारेमा के थाहा छ छोरी? ओयामाको बारेमा के थाहा छ? ओयामा सिटी हो। ल ठिक छ। यो कोजिमा बिग क्यामेरा भन्छ, यहाँ चाहिँ क्यामेरा पसल छ है।
スシロー。
सुसिरो भनेको चाहिँ अब सुसीहरू खाने ठाउँ। सुसी भनेको चाहिँ भातको डल्लो बनाएर त्योभन्दा माथि काँचो मासु राख्ने, मासुको पिस बनाउने सुसिरो।
तर आजभोलि त सबैलाई थाहा भइसकेको हुन्छ सुसी भने नि। सुसी भनेको मासु होइन, माछा, माछा।
काँचो माछा राखेर खानेलाई चाहिँ सुसी भन्छन्।
सुसी।
त्यो नेपालमा पनि छ नि कतिवटा पसलहरू त, होक्काइदो रे के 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 भनेर छ नि त।
ओसाका।
ओसाका त हाम्रो चाहिँ त्यो उसमा हो नि, गलुपाखामा हो र सोर्खुटेको ओह्रालोमा
गल्को पाखामा हो के अरे। हो है सुमिका, सोरखुट्टे, ए अँ सोरखुट्टे भने गल्को पाखा रहेछ। ओसाका होइन,
ओसाका,
नेपालमा थियो नि एउटा
निहोन डेउरी। त्यो भन्दा नि त्यो होक्काइदो ओन्सेन भनेर छ। अब यो उसमा के अरे गएको त छैन, बुढानीलकण्ठ साइडतिर भन्ने चाहिँ सुनिया हो टिकटकतिर। जापानमै जापानिज खाना खाइँदैन, नेपालमा गएर फेरि जापानिज खाना के खाइरहनु त। त्यो नि सधैँलाई फर्केर खाने भयो हुन्थ्यो। त्यो अब केही समयलाई जाने हो। मित्तोको गाडी रहेछ यो।
होइन।
松戸。
तपाईँले कस्तो खाने जाने जस्तो लागेको थियो।
できてないじゃん。神戸。
कोबे त्यो नानी,
寿司屋さん。
त्यो पनि सुसी हो। आज हाम्रो चाहिँ गाडी चलाउँदै हुनुहुन्छ विनिताजी वाकम्यान। यो चाहिँ मित्तो हो कि फेरि ओयामा ड्राइभिङ स्कुल। यो ऐना राखेर केही फरक परे जस्तो लागेको छ?
यो ऐना तल राख्नुपर्ने जस्तो लाग्यो। त्यो हेर्दाखेरि ठ्याक्कै त्यो तल त देखिन्छ होइन, पछाडि चाहिँ देखिन्न कि, पछाडि गाडी देखिँदैन।
त्यो त उसमा त्यो गाडीको पार्ट पर्ने ठाउँ हुन्छ नि उतापट्टि
यो तल राख्नुपर्ने जस्तो लाग्यो। तल भयो भने चाहिँ तल देखिन्छ, अनि माथिबाट चाहिँ पछाडि गाडी पनि देखिन्छ कि
निकालेर काटेर राख्नु मिल्छ। त्यो रेउमेन टेप छ।
जस्तो लाग्छ। खै अब सोधी हेर्नु मलाई, किन यसो हेर्दाखेरि ठ्याक्कै त्यो पछाडि छेकिन्छ कि। त्यो तल भएपछि चाहिँ माथिबाट पछाडिको देखिन्छ होइन, अनि तलबाट चाहिँ तल देखिँदैन।
उल्टो राखेको छ त्यसमा। एकछिन निकालेर ट्राई गर्नु पर्ला। यो टेप चाहिँ काम लाग्दैन, अनि अर्को टेप राख्नुपर्छ। स्क्रिन त सेमै छ त हाम्रो यो माथिको र तलको त।
के हो
पुलिसको गाडी चाहिँ त्यहाँ हिँडिरहेको छ होइन,
त्यही भएर गाडी सब स्लो भएको जस्तो।
यो त 50को स्पिडमा हो नि, 65 त हाम्रै रहेछ त
यहाँ 50 भन्ने हुँदैन, यहाँ 70 80सम्म जान्छ,
होइन।
नलेखे ठाउँमा जान्छ।
111 क्राउन हो, टोयोटा क्राउन देख्नु पनि पुलिसको गाडी छ नि है, त्यहाँ बाहिर छ, तर चाहिँ उ गरेर गएको छैन। यहाँनिर किचिज गर्दा फेरि गाडी कम्पनी होइन, इसुजुको चाहिँ कम्पनी हो यो। धेरै लामो, धेरै धेरैसम्म छ। यो चाहिँ एक पार्ट चाहिँ यहाँनिर छ कि, त्यो थाहा थिएन।
के हो?
इसुजु गाडी कम्पनी के यहाँ।
ए थाहा छ यहाँ छ भनेर।
यहाँबाट हामी कता गएको थियौँ नि त, त्यो कसको रेस्टुरेन्ट थियो नि एउटा,
ए यतै हो। ए कोसँग एकजना लालेसँग गएन, याद चाहिँ छैन।
यही बाटोबाट जाने।
कसको थाहा छैन, कतातिर थाहा छैन। यो कता त्यो चाहिँ अँ अँ
त्यहाँ हामीले सामान पनि लिनु गएको थियो नि त, खाटहरू के के लिनु गएको थियो नि। अलिक ठुलो ठुलो गाउँ न सुबियानी मामा त यताबाट सेन्टर इवाफुने, यताबाट आसिकाका सानो के के सोचिरह, के के सोचिरह नि, के सिन यो बिन्दा
खोइ के सिन भन्नु यहीँ होइन, रेड चिल्ली होइन, यो के भन्दो रहेछ?
हो, यही हो रेड चिल्ली।
इवाफुने के भन्दो रहेछ?
इवाफुनेको रेड चिल्ली चाहिँ यही हो। ओयामाको जस्तै हामी गएर खाएको थियौँ, साह्रै मिठो लागेको थियो र अब यसो राम्रो छ। के अरे थाहा छ? अहिले के अरे थाहा छ?
कसले थाहा छैन।
मैले पछाडि मात्रै स्पिकर बजाएँ, अगाडि स्पिकरै बजाएन। तर कति कुराहरू चाहिँ आँखाले हेर्दा मात्रै राम्रो देखिन्छ कि, क्यामेराले खिच्दाखेरि चाहिँ राम्रै देखिन्न। त्यो धापड्याम हाइकिङ जाँदा पनि के त्यो हिमालहरू जस्तो राम्रो पानोरामिक देखाएको थियो होइन, खिच्दाखेरि चाहिँ त्यस्तो राम्रो छैन। तर छ होइन, अब हुँदैन भन्दा देखेको त देखेकै छ, तैपनि आँखाले देखे जस्तो राम्रो चाहिँ हुन्न कि। बुझ्नुभयो नि?
बुझेँ हजुर,
के बुझ्नुभयो?
जो तपाईँले भन्नुभयो त्यही।
12 वर्ष पुरानो के रामायण पढा सीता कसरी जोयो भन्दा रावण कि भने जस्तो कुरा आयो। सानो आउटलेट प्रिमियर आयो। ओहो, नयाँ जुत्ता लाउनु पर्ने है,
किन नलगाएको?
घाउ भएर के खुट्टामा।
त्यही जुत्ताले घाउ भयो?
होइन होइन, त्यो अस्ति हावा उडिआएको थियो नि बेसकन, त्यो बेलाको पानीमा चाहिँ त्यो जुत्ताभरि त्यो हिलो हिलो भएको थियो कि, त्यो अब कुन चाहिँ त्यो बालुवाको टुक्राहरू के पसेर घाउ भयो।
अँ
अनि त्यो जुत्ता पनि चिसो लाग्यो फेरि भोलिपल्ट पनि।
ए, म त यहाँ फेस्टिभल पनि के हो भने म त।
हो भन्ठानेको त फेरि।
हो र?
13 तारिक पनि छ अरे, अहिले हिजो र आज पनि छ अरे नि।
त्यो अब ग्रुप छुट्टा छुट्टै छ के अरे, अब त कुन चाहिँ ग्रुपले गर्नु लाग्ला नि 13 तारिक पनि।
13 तारिकको त सुने छैन है।
13 तारिक फेरि यहाँ ओइसमितिरको यो नेपाल साझा समाज कि के भन्ने त्यो कुमाकिनतिर कि त्यसले गर्न लाग्यो।
हो।
हामीले मैले त त्यो मात्रै पो भन्ठानेको त।
ए, म त हिजोबाट सुरु भयो के अरे।
अनि हिजो त्यही त भनेको नि हिजो। अनि फेरि अरू एउटा त्यो उता दाइले लाइभ राखेको हेरेर पो ए फेरि आज पो रहेछ त, मैले पो मान्छे केही भयो मेरो पो अनि मान्छे केही भएछ कि क्या भनेर सोधिरहेको त आज पनि हिजो र आज पनि छ र अनि अर्को हप्ता पनि छ भन्छ।
कति टाढा छ र त्यो घरबाट?
घरबाट त्यस्तै 2-3 किलोमिटर होला,
ए
नजिकै त हो नि त। अनि घर त घर पनि त
अँ, सबैको बिदा होला नि होइन बच्चाहरूको नि?
बिदा छ। नुहाउनु लाग्छ तिनीहरू, छोरी नुहाउनु लाग्छ अहिले।
बस। अँ, सबैलाई लिएर आउने नि, भेटघाट पनि हुन्छ है।
हुन्छ हुन्छ
ल ल गुरु, अब हामी 25 भन्ने चाहिँ अब आधी घन्टामा पुग्छौँ होला।
ल ल ल। फेरि तलापुर घाम छ फेरि,
अँ, घाम त घाम छ।
ए यति घाम छ। ल हुन्छ नि, म आउँछु नि त अहिले।
ल गुरु, ल ल ल।
ल।
कस्तो नि।
लागि तपाईहरुलाई लोनमा तपाईहरुले हिजो र आज गाडी तपाईहरुले बुकिङ गर्नु भएको छ भने तपाईहरुलाई त्यो गाडीको कम्पनीले 10 मान तपाईहरुलाई क्यास चाहिँ दिने, क्यासब्याक चाहिँ दिनुहुनेछ भन्दै।
मैले त 9 मानको त प्यान्ट लिएँ नि त। मेरो। एउटा युट्युबमा थियो कि अहिले त्यो एउटा छैन, दुईवटा मात्रै छ। युट्युबमा गएर अब फेरि त्यहाँ किनेर फेरि सबै किन्छ भने किन्यो होइन, कानुनले दिन्छ। 6 महिना चाहिँ राख्नुपर्छ भन्छ, 6 महिना चलाइदिने आउँछ।
हामी बाली सङ्कलन गरिरहेका छौँ। अघि हामीले बाली काटेका थियौँ, अहिले अब थन्काउन गइरहेका छौँ। मैले तपाईँहरूलाई अघि नै पनि निवेदन गरे जस्तै यो चाहिँ एउटा हाम्रो सिलीको चाहिँ एक भाग रहेको छ। यस्तै हाम्रो चाहिँ सिकार गर्नेदेखि लिएर यस्तै हामीले चाहिँ सिलीमा चाहिँ यसरी विभिन्न हावभावहरू प्रस्तुत गरेर चाहिँ व्यक्त गर्ने गर्दछौँ। हामी चाहिँ अब एक हाम्रो बाली चाहिँ उठाइसकेर सबै भण्डारण गर्ने कार्य पनि सकिसकेकोले गर्दाखेरि एउटा यो हाम्रो सिली चाहिँ सकिन्छ। यति धेरै गर्मीको बिच पनि तपाईँहरूले साथ दिनुभयो, यहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद। के अरे, पानीहरू, जुसहरू पिएर आफ्नो स्वास्थ्यको चाहिँ ख्याल गर्नुहोला। यहीसँगै हाम्रो साकेला नृत्य अन्त्य गर्न गइरहेका छौँ। यतिकै साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
मोबाइल रेमिटेन्सले मुख्य प्रायोजन गर्नुभएको छ भने
त्यसै
पार्टनरमा नेपाली राजदूतावास जापान, हेरानी जापान र नेफिन जापान रहनुभएको छ।
गरी हामीसँग चिन ची चीन हुनुहुन्छ र Momo House, New Sherpa Restaurant and Bar.
पछाडि कस्तो कुरोमा आएछ।
जिप भनेको के लागेको?
In 700 meters, turn right.
किन राइट भने फेरि हामी जाने त यतै हो,
मोबाइलमा हेर्नु न,
ठुलो बाटो लानु लाग्यो।
मोबाइलमा हेर्नु, यसमा घर्कैको राखेको होइन
अँ प्लेन उड्न लाग्छ जस्तो भयो त,
है।
सिधा अनि माथि गएर यस्तो के त्यहाँबाट स्वाट्ट गएपछि त्यो डाँडाबाट माथि चढेर जाने कि। त्यहाँनिर अलिकति बाङ्गो रहेछ, बाटो बाङ्गो होइन कि लेन बनाउँदाखेरि चाहिँ अनि बाङ्गो बनाएछ।
In 1 kilometer, exit the main road on the left.
खोला पोखरी पो रहेछ कि। यतापट्टि चाहिँ 50 पर्दो रहेछ होइन।
यो लेफ्ट हो हामी
अँ उयसको यो बाटोको तलबाट जाने,
Main road on the left ahead, and then in 300 meters, make a slight right turn.
सिधा गयो भने चाहिँ उता जाने रहेछ। अनि स्लो गर न, स्लो गर। यहाँबाट बाहिर जाने हो।
यहाँबाट होइन, साइड
अँ
On the left.
Light गर्नुपर्छ।
पर्छ। त्यहाँबाट चाहिँ यता जाने।
यो यसमा हो,
In 300 meters, make a slight right turn.
अँ यता गर्ने। त्यो चाहिँ गोजी हो, त्यो माथिको चाहिँ निजी हो।
कहाँ जानु पऱ्यो हामी? यहीँबाट
Slight right
त्यही गाडीको पछाडि हो,
हो कि उता हो? यहाँ पनि बाटो छ जस्तो लाग्यो।
छैन मिस्टेक भयो भने फर्किने बाटो हो कि। यताबाट गएर उताबाट।
ए यो अघि ट्रक रोकेको बाटो रहेछ।
Make a slight right turn.
यहाँबाट
त्यहाँबाट ए त्यो ज्योतिहरू जिन्दाहरू आउँछ भने त साँच्चै।
कतिखेर आउने
28 किलोमिटरमा ओयामा पुग्नेछ। 28 10 38 किलोमिटर होइन, 10 किलोमिटर छैन होला।